हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। आज चाहिँ हजुरको समक्षमा चाहिँ मैले अनबक्सिङ भिडियो लिएर आएको छु। अनबक्सिङ चाहिँ के को छ भन्दाखेरि चाहिँ यहाँ छ साथीहरू मोबाइलको। सो म हजुरलाई मोबाइल देखाउँछु मैले कुन मोबाइल चाहिँ लिएँ भनेर। मैले हजुरलाई सेयर गरेन होला अस्ति होइन। मेरो मोबाइल चाहिँ अरू सामसुङ थियो पहिले, अनि त्यो बिग्रेर चाहिँ मैले यो ओप्पो चलाउँदै थिएँ। यो ओप्पोबाट दुईवटा भिडियो बनाइसकेको छु मैले होइन। अनि मलाई नै एकदमै चित्त बुझेन होइन, एकदमै ब्लोरी, त्यहाँदेखि अनि एकदम हल्लिएको आएर सेटिङहरू मिलाउँदा पनि नभएर चाहिँ अनि यो किन्नै पर्ने भयो र मैले आज गएर चाहिँ यहाँ मोबाइल लिएर आएको छु साथीहरू। यहाँ छ आइफोन। घरमा चाहिँ सबैजनाले चाहिँ आइफोन चलाउने भएकोले गर्दाखेरि चाहिँ त्यो भिडियोहरू यताउता सार्न अनि फोटोहरू सार्नको लागि चाहिँ इजी होस् भनेर मैले पनि यसपालि चाहिँ, यसपालि होइन योभन्दा सामसुङ मैले एउटा मात्रै चलाएँ। अनि यो सामसुङ चलाउनुभन्दा अगाडि पनि मेरो आइफोन नै थियो। सो यसपालि पनि मैले आइफोन नै लिएको छु। आइफोन चाहिँ यो छ है साथीहरू। यो चाहिँ कुन भन्दाखेरि चाहिँ आइफोन 15 प्रो म्याक्स छ साथीहरू। खोल यस्तो छ, भित्र कस्तो छ म हजुरलाई देखाउने छु। क्लोजर कम क्लोजर। ल कलर चाहिँ यस्तो छ साथीहरू। यसलाई कुन कलर भन्छ होइन, सिल्भर कलर कि समथिङ के भन्छ होइन। यहाँ यस्तो छ। मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ कि भने यहाँनिर नै त्यो इयरफोनहरू पनि छ होला भनेर, तर रहेनछ होइन। यहाँनिर चार्जर रहेछ, चार्जर पनि जस्ट यो डोरी मात्रै, अरू केही पनि छैन होइन। यति मात्रै छ साथीहरू। अनि यस्तो छ। अनि मेरो हातमा चाहिँ चक्रहरू नभएको गर्दाखेरि चाहिँ एकदमै मोबाइल झरेर एकदमै बिग्रियो होइन, फुटेको फुटेको गर्ने। अनि त्यसले चाहिँ गर्दाखेरि यसपालि चाहिँ मैले एकदमै मोबाइललाई प्रोटेक्ट गर्नुको लागि चाहिँ यो खोल लिएको छु। अनि यो खोल चाहिँ कति पर्यो भन्दाखेरि चाहिँ $140 परेको छ साथीहरू। यो एकदमै यो डबल भएको। अब चाहिँ म फुटाउँदिनँ होला जहाँसम्म लाग्छ। अनि यो फोनलाई चाहिँ कति पर्यो भन्दाखेरि चाहिँ मैले यसलाई चाहिँ $2099 लगाएको छु। सो होपफुली अब राम्रै आउँछ होला भिडियो होइन। अब म हजुरलाई यति मात्रै राख्ने छु। अनि अब चाहिँ म भिडियो बनाएर देखाउने छु, कस्तो आयो हजुरले कमेन्ट गर्नु होला है त। ल यस्तो छ, खोलमा लगाएर हेर्दा चाहिँ निकै हेभी नै हुने रहेछ होइन। आमा चाहिँ यता साग टिप्दै हुनुहुन्छ। मेरो यो खालको डेलिया हेर्नु कस्तो मजाले, मैले अस्ति पनि देखाएको थिएँ, कस्तो राम्रो भएको छ। स्टिल फुलेको छैन यो है। आमा काकी चाहिँ त्यहाँभित्र हुनुहुन्छ है। यहाँ आमाले के साग छर्नु भएको छ होइन। यहाँबाट चाहिँ हावाले उयो गर्छ भनेर चाहिँ आमाले यहाँ त्यो लाउनु भएको छ, जाली लाउनु भएको छ। आमा यहाँ हिँड्दा हुन्छ?
काट्ने ल्याइ काट्ने।
हिँड्दा? ए काट्ने पनि ल्याउनुपर्छ? किन भाँचिँदैन आमा?
घामले ओइलेर भाँचिँदैन नि तल।
ए हो, काकी साग पनि टिपिसक्नु भएको? चाहिने रहेछ आमा काट्ने नै।
चाहिन्छ नि हौ।
ल काकी एउटा हातले
यो बैगुनलाई साह्रै प्यारी भयो। काट्ने नै मेरो।
तिमीले ल्याएछ त टिपिन सक्छ होला। कुन खालको फर्सी हो दिदी यो? मुन्टा खाने हो कि के हो?
मन त अस्ति केटीहरूले टिपेर लगेको थियो, मिठो भयो भन्थ्यो, मैले पनि खाएको।
ए अँ, त्यो यो मुन्टा खाने हो त यो?
मन त खानु तितो हुन्छ भनेर नखाएको अरे, मिठो हुँदो रहेछ त।
ए,
चाख्दा हुन्छ त आमा, तितो भने चाख्दाखेरि तितो हुन्छ भने कि।
यो डाँख्ला नि हुँदैन खानु त्यो?
यो हुन्छ नि त्यो डाक्ला पनि खानु त, यो डाक्ला डाक्ला हुन्छ नि।
अँ, सीताले कैँची लिएर आउँदैछ।
कसरी काट्नु आमा?
यहीँ काट्नु,
आमा त्यत्रो लामो लामो काट्नु?
यहाँ प्यारी भएर सबै उखुल्नु पनि भनेको हातले।
ए अँ, कति लामो समातेको हेर्नुहोस् न
यस्तो डाक्ला नि
अँ,
यहाँ। खराले भनेपछि त्यति थियो काट्नु भनेको छ नि आमा। ल्याउ त म एउटा कतिको सेपमा काट्नु?
अलिक अलिक ठिकैमा काटौँ न, त्यहाँ त अलिकति छ्यार लागेको चाहिँ गरेको होला।
ए अँ,
त्यो पलाउने भागको छेउमा छ।
बैगुन फल्दैछ कि।
ठिकै पो काट न।
हेर्न यहाँ बैगुनलाई।
त्यो बैगुनलाई चाहिँ अलिक छेर भयो कि, अलिक बैगुनको छेउछेउमा चाहिँ गर न। अँ, अलिक माथि, अलिक माथि, अलिक अलिक तल तल माथि, तिम्रो हाततिर, तिम्रो हाततिर, तिम्रो हाततिर।
माथि यहाँ यसमा
अँ, बैगुन कता कता गएको छ नि, हो त्यो बैगुनकोतिर चाहिँ अलिक गर।
यो नि यो पत्ता
यो त कति पर काट्छ त
अँ, अलिक पर।
आमा दिनु त, आमाले कति कति काट्नुहुन्छ काट्नु।
आम्मामा, कति लामो लामो लङ लङ पतेतो भने जस्तो भएछ न। लङ लङ फर्सीको फर्सीको मुन्टा।
लङ लङ फर्सीको मुन्टा। ल हेर्नु त कति भयो,
बैगुनलाई
कस्तो काँडा पो हुँदो रहेछ है काकी।
अँ, काँडा हुन्छ त।
लङ लङ पतेतो अरे
अँ,
बास्ने रहेछ है।
एक अङ्लो भयो त नि, बढी भयो दिदी, दिदी बढी भइसक्यो त नि।
अँ
चप्पल पनि खुट्टाले टेक्दैन र त म त
खुट्टाले टेक्दैन। नयाँ खोजेको होला, नयाँ खोजेको होला।
होला नि। हेर्न यहाँ बैगुन मऱ्यो हौ, ऊ त्यहाँ हेर्न बैगुन फलेको।
मऱ्यो
ए रोटिया
कोही
ऊ त्यहाँ
छैन हौ रोट्याएको। ल आमाको फर्सीको मुन्टा कति लामो लामो गएको त, पर परसम्म गएको छ त आमा। टिप्दै यहाँ हालिदिनु नि, म अङ्गलामा बोक्छु।
के नटिपौँ होला क्याचीले बैगुनलाई छ्यारी।
यहाँ लाउनु त काट्नुमा।
ए, त्यो
ल
सब्जी लगाएर चाहिँ नि, त्यही भएर त के भएर
यो के अरे बारीमा आउने चप्ली अर्कै छ नि, आमाले त्यो भित्र लाउने चप्ली लाउँछु।
ल
तेरो लगाउने भनेर चाहिँ बाहिर निस्किनु नमानेछ क्या।
त्यही भएर त होला नि, सबै छ्यारी भएर ती खुट्टा त निक्ली त गयो।
काकी देखाउनु। ल, आमा, एक औँला एक औँला भयो काजीबाट।
अझै छ कि यति नै हो आमा? ल हेर्नु होला, हेर्नु होला आमाको फर्सीको मुन्टा।
आमामामा, लु,
ए हेर्नु त, अब यो मजाले अब अहिले के भन्छ यसलाई छोड्याएर तासेर केलाएर खाने हो।
ओ my God, कति धेरै खाने हो होइन?
यता आमाको सुर्ती बारी यहाँ चट्ट लाएर आमाले सुर्ती रोप्नु भएको छ। यता धनियाँ छ है।
आमामामामा, सुर्ती त कस्तो फैलिरहेको हौ न।
त्यही त नि, सुर्ती र यो धनियाँको हालखबर चाहिँ यस्तै छ है साथीहरू। अहिले चाहिँ हामी यहाँभित्र यो जालीभित्र छौँ। आमा यो काँक्राहरू चाहिँ फलेको छैन?
भर्खर चिचिला लाग्यो।
काँक्राको चाहिँ भर्खर चिचिलो लाग्दैछ अरे। पर काँक्राको बोट। खै काकीको कति रायोको साग? काकीको रायो साग त्यहाँ छ। मेरो फर्सीको मुन्टा यहाँ छ है।
आमामा, हेर्नु त यत्रो लामो लामो भएको कति फलाउनु भएको हौ भन्नु
आमामामा आमा आज चाहिँ टिप्नु पर्ने?
होइन, पत्ता टिपिरहेको।
अँ अरू ठाउँमा?
अरू ठाउँमा त नटिप्नु होला नि।
अनि अलिकति बजार पठाउने भनेको होइन बजार?
त्यही त्यहाँ खानु राख्यो अनि अलिकति
हाँ त्यो टाकटुकै पठाइदिनु न एकचोटि, अनि पठाइदिनु भने आजको साग पनि कम्ती छ। काकी त्यो अघि हामीले बजारमा हेरेको थियो त नि, त्यो बक्चो भन्ने थियो होइन?
अँ, यही हो।
त्यो चाहिँ मजाले त्यो के हटपट बनाएर खानु मिठो हुन्छ है। ल आमा जाउँ, आज टिपिदिउँ न त के सबै त्यो फर्सीको मुन्टा जति, अनि आधी त्यो बजार पठाइदिउँ, अनि नपठाएको नि यहाँ घरमा खाऊँ।
खान्छ, फर्सी मुन्टा लान्छ।
खोइ
लान्छ होला नि।
लगेन भने बानी खाऊँ न, सबै त बढेछ त। ल हामी यहाँबाट निस्क्यौँ अब हाम्रो यहाँ के भन्छ गुडबाट।
दैला दैला दैला।
काकी मलाई यो के अरे आइफोनको नराम्रो यो चाहिँ के रहेछ भने यो ब्याक एन्ड फरवर्ड नहुँदो रहेछ क्या क्यामेरा, अगाडि गरेपछि गरेको गरेकै। ल आमा निस्किँदै हुनुहुन्छ।
किनभने हावाले सब उनीहरू लगिहाल्छ।
यस्तै छ।
हो त भिडियो गर्दा हामी
मैले आमालाई यहाँ दिइसकेँ।
हाम्रो यहाँ
आउनु ल, एक आङ्ला फर्सीको मुन्टा साग, एक आङ्ला भित्र गइसक्नु भयो।
एक एक औँलै
ल त्यहाँ राख्ने होइन आमा, त्यहाँ राखेर अनि फेरि अर्को टिप्नु। आमाले अघि नै साग टिपेर चाहिँ होइन भित्र राखिसक्नु भएको छ बजार लानुको लागि।
पनि टिप्नु ल, अरू पनि टिप्नु ल।
बजार पठाउने भनेको होइन, टिप्नु न एकचोटि। अनि कतिखेर चुरुक चुरुक के अरे पठाउनु फेरि होइन, पठाएको बेलामा लान्छ फर्सीको मुन्टा त नि जति किन्छ है।
थाहा भएन हौ मलाई। यति नै पठाउला।
घरमा नखाने, घरमा
घरमा खाने त टिप्नु पऱ्यो नि है।
यो मिलाउनु।
यो मिलाउनु पर्छ, भित्र लैजाउँ। यहाँ बाहिर त हावाले पल्टाको पल्टा गर्ने, अघि मैले भित्रै लगेर बनाएको।
भित्र गएर बनाउने अरे। ल भित्र आइसक्यौँ। खै अर्को सागको चाहिँ खै आमा, अर्को साग?
ऊ
ए अर्को साग त अघि टिपेर यहाँनिर यसमा राख्नु भएको रहेछ त।
यो खुट्टा पनि पठाउँदै गरेको छु।
होइन त, तर टाइम नलाग्ने
यस्तै लामै लाला
हुन्छ, म के हुन्छ हुन्छ।
लाँदैन त्यो, ठिक ठिक बनाउनु आमा, त्यत्रो लामो त होइन त्यो, छोटो छोटो त उँधोको चाहिँ घरमा खाने। त्यो उयो ठिक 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 पार्नु न त्यत्रो।
अब त्यस्तो लामो त लाग्दैन।
यहाँ ट्याक्क काट्नु न, यहाँ ट्याक्क एक एकवटा उयो बनाउनु। कहाँ छ बान्ने?
बाँध्ने बाहिरै छ हौ। टिपेर
ल आमाले बिटा बनाउँदै हुनुहुन्छ फर्सीको मुन्टा।
कति दुई बिटा पनि हुँदैन होला।
हुन्छ होला नि। अस्ति तिनवटा चारले एक छाक।
हो र?
ताकि यो के अरे यसको यो होइन गर्नुपर्छ होइन, लामो लामो कसो के गर्नुपर्छ यसको तास्ने होइन।
ल्याउँछु म।
ल मैले ल्याइदिनु।
त्यो छिप्पेको त हुँदैन होला यो त पत्ता त नि।
पत्ता त हुँदैन कि त्यो डाक्ला त
उयो डाँख्ला चाहिँ हुन्छ है।
राख्नु म त्यो लगाउनु ल्याउँछु। ल
टिपेर निकाल्नु पर्छ नि। चोया मजाले चोया निस्किन्छ।
ताकि पनि अहिले तल बस्नुपर्ने रहेछ। हो म यहाँ तबला एकछिन बस्ने।
हुन्छ, यहाँ बस्नुहुन्छ कि
यो चिसो भएन खुर्सानी
एकछिन त, एकछिन त पर्दैन।
उयो तप्ली पछाडितिर बाँध्नु
खुर्सानी ल्याइदिनु न, चिसो हुन्छ हौ।
चक्की बिछाउँछु भित्र।
यसलाई बाँधिदिनु पऱ्यो हौ। बाँधिदियो।
अझै टिप्यो भने कति छ? दुई मुठा जस्तो छ अझै।
टिप्दा त छ नि धेरै, किन टिप्नु सबै खोल्नु नि दिनु पऱ्यो होला नि।
के पर्छ होला।
के बैगुन बारीको चाहिँ बसिरहेको कालो गाडी
ए आएको होला त्यसैले कसलाई कल गर्दै होला।
ए कहाँ राखेर मोबाइल?
जा यतैभित्र आइज भने जा। को हो?
ए साग लाने मान्छे।
लाग्दैन होला नि।
कालो कार हेर्नुभयो। भाइ आइसक्नु भयो।
हेलो हेलो हेलो, नमस्ते नमस्ते,
नमस्कार दिदी।
ए आउनुहोस्, बस्नुहोस्।
बस्नु है।
पनि हुनुहुँदो रहेछ।
आउनु यता। हजुर,
फर्सीको मुन्टा
तिमीलाई उयो गनाएको त मन पर्दैन होला होइन?
कुखुरा किन मन नपर्ने हो र? म कहाँको हो र?
छोडेको होइन अरे?
मैले खाइसकेँ, सुरु गरिसकेँ।
हो, सुरु भइसक्यो।
हजुर,
ओ my God,
छोडेर पनि सुरु गर्नु भएको?
एक वर्ष हो नि।
ए
ओपनिङ टाइममा त हामीलाई बोला।
ओपनिङ
के अरे आमाले अघि नै बिटा पार्नु भएको रहेछ साग, यो चाहिँ किन उखाल्नु भयो अरे?
त्यो नि दुईवटा पार्ने अरे।
यो
भित्र पार्दैन।
चल्छ यो यो बक्चोय, यो साग होइन
के हो र?
बक्चै जस्तै जस्तै छ है।
हुन्छ, कोही कोही लयो त लयो लयो नि।
बक्चोय छ। अरू चाहिँ बस्नु चिया खानु होला अब।
हुन्छ हुन्छ।
अनि ऊ के अरे यो पनि लानुहुन्छ?
फर्सी मुन्टा हुन्छ दिदी, लैजान्छ।
धेरै छैन, दुई मुठा मात्रै छ।
हुन्छ, जो जसले पाउँछ त्यो त्यसले पाउँछ भन्ने हो।
तर तिमीलाई लगे खाऊ त्यो त।
म चाहिँ फोटो हाल्दिनँ कहिले नि।
जो छिटो आयो उसले लग्यो होइन?
हजुर।
अब तिमीलाई राम्रो दिएर हामी त यस्तो डाक्ला मात्रै खाने हो नि त। अनि
के अरे
तिमीलाई राम्रो दिएर हामी डाक्ला मात्रै खाने हो क्या, यस्तो मात्रै दिन्छ एकेलो।
राम्रो राम्रो चाहिँ बजारतिर, नराम्रो नराम्रो चाहिँ घरतिर।
अँ हेर।
त्यस्तै हुन्छ हौ जहिले पनि।
घरमा के दोकानमा पनि त्यही होला नि त होइन? यसो ओइलेको सोइलेकोहरू।
त्यही हो नि दिदी।
दोकानमा।
मैले अघि हेरेँ, मिस भयो हौ आज। चिया खानु है।
हुन्छ दिदी। के भन्छ अरे, एप्पलको म्यापबाट आएको त उतापट्टिको त्यो राउन्ड राउन्ड लगेर राखिदियो। एक नम्बर 46 खोज्छु, खोज् देखिँदैन, एक मात्रै। फेरि गुगल म्याप ओपन गरेर अनि आएको यहाँ ल्याएँ। गुगल म्यापले राइट ल्याइदिँदो रहेछ।
ए
तर बिहान
अँ
चिया खानु।
मेरो छोरी अहिले कुकुरी गरेर हैरान भयो, कुकुरु भन्छ बिहान उठेर।
अँ म त खान्न, नखाने होइन, नखाने के, म कोक खाएँ क्या, त्यही भएर
अदुवा त के के हालेको छैन? ए अँ
खाना रुच्दैन मलाई त्यो चिया खाएपछि त गाह्रो हुन्छ।
हो,
खाना खानु पऱ्यो नि चामल।
मैले अस्ति हेर्नु न यो खाने भनेर आएको, साइजै जुट्दैन क्या यो।
कसले ल्याउनु भएको हो त्यो?
अस्ति ल्याएको, यसको पाउँदै आउँदैन काकी भनेको। कस्तो राम्रो प्याकेट हेर्नु, कस्तो एट्र्याक्टिभ छ है।
प्याकेट चाहिँ राम्रो एट्र्याक्टिभ
क्या?
प्याकेट छ राम्रो छ नि, भित्र बिस्कुट कस्तो छ गुलियो होला नि
छ।
खाऊ न यो, खाऊ न चिया।
त।
आज अदुवा नखाने क्या, आज खानु थोरै।
अदुवा खानुहुन्न?
ए खाँदैन उयो पाइल्स भएर नखाएको भाइ।
पायस पायस चियाले उयो हुन्छ, असर गर्छ
अँ त्यो हुन्छ,
पायसलाई।
पिरो हुँदो रहेछ नि त अदुवा त। अनि
कस्तो यसको यो खोल कस्तो मन पऱ्यो होइन मलाई।
अनि यहाँ अदुवा लगाएको यो चियामा।
लगाएको छैन अरे।
हस्पिटल चेक गर्न जानु भएन?
हो, 3 खेप भयो अपरेसन गरेको,
भाइ चिया खा, बिस्कुट खाऊँ।
अपरेसन गर्नुभयो त्यसरी चेक
3 खेप भयो गरेको।
ट्राई गर्ने काकी?
अब फेरि
चेक गऱ्यो,
ट्राई गर्ने?
गर्ने होला है त। अँ अलिक कम्ती
कतिको ठिक हुँदो रहेछ दिदी? त्यस्तै हो
त्यस्तै हो। एक वर्ष 2 वर्ष ठिक हुन्छ, फेरि सेम त्यही हो, त्यही हो। खानेकुराहरू राम्रो बारेन त्यही हो, त्यो सेम त्यही हो।
खानेकुराहरू त्यही हो। मैले लिएँ त चिया लिनु दिदी हजुर, मैले चिया लिएँ ल।
हजुर खानु खानु दियो दियो। कम्ती सित एकदम कम्ती हो।
चिया हौ
तिमी त कत्रो डल्लै दिएको त्यो बिस्कुट कसले खान्छ त्यत्रो?
खाऊ न, ओ खाऊ।
ए तिम्रो पनि अलिअलि खाऊ न अनि।
म त बाबा आउनुभएको त पुरानै होला भनेर हिजो बल्ल आउनुभएको, मलाई थाहै थिएन हस्पिटलबाट।
कहाँबाट? ए अस्ति भएको होइन?
चिया चाहिँ धेरै भयो तपाईँलाई
अँ
लु।
काकीलाई के अरे पाइल्स चाहिँ असर गर्छ अरे
दिनु
म त नखाने।
भाइ, थपेर खाइदिनु है हाम्रो पालो।
नखाने अरे बिस्कुट।
म चिया खाँदिनँ, एकदम दिदीले भनेर मात्रै खाएको
हो, त्यही भएर मलाई पनि गाह्रो लाग्छ,
हो र,
है।
एकदम एकदम गाह्रो लाग्छ कि
सानो सानो भएछ, यो सानो ठुलो भयो, एउटा सानो।
म मात्रै रहेछ हौ चिया चाहिँ खाने। ल त।
हजुरको बुहारी भए चाहिँ, शान्ति भए चाहिँ चिया एकदमै खान पर्ने मान्छे।
अँ
म चाहिँ चिया नभए नि हुने मान्छे।
मलाई पनि त्यस्तो केही लाग्दैन कि खासै, मतलब कहिले कहिले जाडोमा चाहिँ हुन्छ नि अलिअलि कहिले
हो,
म त चिया पकाएरै खाने हो, घर
कहिले। अँ
म पनि म एक्लै भए पनि खाइदिन्छु चिया त।
भएपछि चिया पकाउने खाने।
ऊ शीतल दिदी खान्छ चिया त। म त यताउता जाँदा पनि करले मात्रै हो खाने अरे हुन्छ नि त्यस्तो क्या।
अँ
पाहुना जाँदा चिया खाने भनेर भने कसरी नखाने भन्नुहुन्छ कि।
अँ
नखाएको चाहिँ होइन, खाने हो, तर चाहिँ त्यस्तो हो होइन।
अँ
भनेर म सबै चिया त जतिखेर भने पनि खाइदिने हो।
अँ शान्ति पनि त्यस्तै छ, चिया खाने भनेर बस्ने मान्छे हो ऊ चाहिँ।
उयो यसमा हो, भेरिएबल छ अहिले कि
सबै बेच्ने।
भेरिएबल छ, दिमाग खराब गरेर।
हो। ल जाउँ हेर्ने हो, के के हेर्ने हो। कसरी आउनु भएको छ है दिदी घर? के भएन, चिया मात्रै भयो।
ल दिदी, ओहो।
के के बनाइदिनुहुन्छ ल, हामी सोधिदिनु त काकी।
कति बज्नु भयो आज?
हजुर।
कति बजी भयो?
बुझेँ।
यो देखिहाल्नुभयो, मेरो सेकेन्ड तला हो यो।
कति बजी भयो?
कति कति?
यो सब्जी चाहिँ अलिक खान्छु,
काका दाल खाने हेर्ने।
यो सब्जी यो खानु भयो।
सब्जी चाहिँ अलिक खान्छु। यहाँ। सोधेर गयो।
अनि के भएको?
म त थालमा पो दिक्क भयो कि, कहिले खाइसकौँ भनेर बल्ल बल्ल आलु खाइसकेँ, अब तिते खाइसकेँ।
भोलि भएर।
ए, यहाँनिर थालमा नि भातले नि सब्जीहरूलाई छोयो भने, सब्जीले सब्जीलाई छोयो भने नि के अस्पट लाग्छ लाग्छ। म ऐ भएर हुन्छ यहाँनिर।
साथीहरू, अहिले चाहिँ डिनर भइसकेर काकी, काका र बहिनी चाहिँ घर गइसक्नु भएको छ र मैले चाहिँ यहाँनिर अहिले फेरि आइफोन 15 प्रो म्याक्सबाट चाहिँ यो फ्रन्ट क्यामेराबाट चाहिँ कस्तो आउँदो रहेछ भनेर बेलुकाको क्लिपहरू खिच्न गइरहेको छु। हजुरहरूले कमेन्ट गर्नुलाई साथीहरू, कस्तो आउँछ। मैले अघिको भिडियोहरू सेयर गरेँ नि, त्यो चाहिँ यदि ब्याक क्यामेराबाट होइन गरेको थिएँ र अहिले चाहिँ यो फ्रन्ट क्यामेराबाट बेलुकाको भिडियो लिइरहेको छु। सो हजुरले कुन चाहिँ राम्रो आयो कमेन्ट गर्नुहोला। र प्रायः चाहिँ म होइन यो फ्रन्ट क्यामेराबाट नै मुकबाङ भिडियोहरू चाहिँ गर्ने विचार छ, कस्तो आउँछ होइन हजुरले मलाई भनिदिनु होला है त। अहिले चाहिँ बेलुका, मैले अघि नै भनिसकेँ, अहिले चाहिँ बेलुका भइसकेको छ। सो डिजर्टको लागि चाहिँ मैले चिया खाने भनेर चाहिँ यहाँ चिया लिइसकेको छु। अघि दिउँसो बनाएको चिया रहेको थियो अनि मैले यहाँ फ्लास्कमा लगाएर राखेको छु है। यो खाँदै हजुरसँग चाहिँ थोरै गफ गर्नेछु है त। सो भिडियो चाहिँ लामो हुनसक्छ होइन, माफ गर्नु होला है त। मलाई चाहिँ यो पौडा दुधको मजाले पकाएको चाहिँ चिया चाहिँ अति नै मनपर्छ। अनि खासै बेलुका चाहिँ चिया नखानु भन्छ होइन, यसो डिजर्टको लागि थोरै खानु पर्ला। ल साथीहरू, मैले चाहिँ हजुरलाई अघि पनि भनिसकेँ होइन, भिडियो अनबक्सिङ गरेर पनि हजुरलाई मैले भिडियो देखाइसकेँ। त्यहाँदेखि नि कस्तो आउँछ भनेर यसबाटै ब्याक क्यामेराबाट पनि खिचेँ अनि अहिले चाहिँ मैले फ्रन्ट क्यामेराबाट बेलुकाको क्लिपहरू खिचिराखेको छु, कमेन्ट गर्नु होला त। ल है साथीहरू, यति भन्दै हजुरबाट चाहिँ ओझेल हुन चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। आजको लागि बाई बाई।